नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ कोशी प्रदेशको सपथ ग्रहण तथा पदस्थापन कार्यक्रम इटहरीमा सम्पन्न भएको छ। पोखरामा भएको अधिवेशनले कोशी प्रदेश तदर्थ समिति गठन गरेको थियो। सोही तदर्थ समितिलाई पूर्णता दिन इटहरीको दुर्गा पार्टी प्यालेसमा आयोजित पदस्थापन कार्यक्रममा टङ्कप्रसाद दबाडीको अध्यक्षतामा प्रथम कोशी प्रदेशको सपथ ग्रहण तथा पदस्थापन गरेको हो। उपाध्यक्षमा धनबहादुर श्रेष्ठ, सचिवमा हरि थापा, कोषाध्यक्षमा बुद्धिमान श्रेष्ठ, सहसचिव उमेश कुमार बस्नेत र सदस्यहरूमा मिलन छेत्री, हेमराज दाहाल, नइम आम्सारीलाई शपथ ग्रहणसहित पदस्थापन गराएका हुन्। कार्यक्रममा सहभागी वक्ताहरूले यातायात व्यवसायीले ठूलो चुनौतीका बीच पनि व्यवसायमा ठूलो लगानी गरेको भए पनि सरकारले विभिन्न बहानामा व्यवसायीले यातायात क्षेत्रमा गरेको यो लगानीलाई अवमूल्यन गर्नु राज्यको कमजोरीका कारण व्यवसायीहरू मारमा पर्दै आएको गुनासो गरेका थिए। निर्वाचन समिति संयोजक हिरा उदासको अध्यक्षता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघका केन्द्रीय सदस्य ध्रुवराज घिमिरे, नेपाल यातायात मजदुर संघका केन्द्रीय उपाध्यक्ष कमल कुमार राई, केन्द्रीय सदस्य राधेश श्रेष्ठ, वरिष्ठ सल्लाहकार हरि थापा लगायत यातायात व्यवसायीहरूको सहभागिता रहेको थियो।